पीडाविरामं मृगमदतिलकं कुण्डलाक्रान्तगण्डं कञ्जाक्षं कम्बुकण्ठं स्मितसुभगमुखं स्वाधरे न्यस्तवेणुं श्यामं शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वैजयन्त्या वन्दे वृन्दावनस्थं युवतिशतवृतं ब्रह्मगोपालवेशं। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनिदोस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावपूर्णं योगेन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। देवेन्द्रमौलिमन्दार मकरन्दकडारुणा विघ्नं हरन्तु श्रीराधा कृष्णपादाब्जरेणवः। विघ्नं हरन्तु श्रीराधा कृष्णपादाब्जरेणवः। भक्तवत्सल भगवान को जय, भागवत भगवान को जय, सुखदेव जी महाराज को जय, श्री गुरुदेव को जय। जय श्री राधे श्याम। समुपस्थित भगवत चरणारविंद अनुरागी समस्त श्रोतृवृंद, परम मंगलमय आनंद कंद अनंत कोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु लीला पुरुषोत्तम भगवान श्री कृष्णचंद्रजीको साक्षात वाङ्मय मूर्त स्वरूप श्रीमद्भागवत महापुराणको परम पावन प्रसंग सप्ताहको क्रमले आज हाम्रो यहाँ प्रारम्भको प्रथम दिन प्रारम्भिक प्रसंग छ। हाम्रो पूर्वीय सिद्धान्त अनुसार मंगलादिनी, मंगलमध्यानी, मंगलान्तानी कुनै पनि शुभ कार्य गर्दा प्रारम्भमा मंगलाचरण गर, मध्यमा गएर मंगलाचरण गर र अन्त्यमा गएर मंगलाचरण गर भन्ने सिद्धान्त अनुसार विघ्न विघाताय मंगलम आचरेत। कुनै पनि शुभ कार्य आरम्भ गरिएको विघ्न विनाशका लागि मंगलाचरण गर्नुपर्छ भन्ने सिद्धान्त अनुसार आफूले रचना गर्न लागि श्रीमद्भागवत महापुराणको निर्विघ्नतापूर्वक परिसमाप्तिका लागि भगवान वेदव्यास यहाँ मंगलाचरण गर्नुहुन्छ। यस कारणले पनि मंगलाचरण गर्नुहुन्छ कि कुनै पनि पाठकर्ताले, कथा वक्ताले यो ग्रन्थ उठाउने बित्तिकै पहिले मंगलाचरण गरोस् स्वाभाविकैले र उसको अगाडि हुने कार्यमा विघ्न बाधा नपरोस् भन्नका लागि पनि मंगलाचरण गरिन्छ र वेदव्यासले राख्नु भएको हो। कुनै नास्तिकले यो ग्रन्थको निन्दैका लागि भए पनि अध्ययन गरेछ भने पनि उसले सुरुमै मंगलाचरणको श्लोक पढ्नाले उसको भावना सुध्रिएर सद्भावतिर प्रवेश गर्छ भन्ने हेतुले पनि मंगलाचरण गरिएको हो। मंगलाचरण यस्तो होस्, सिद्धान्त अनुसार ग्रन्थको सारा सार पनि यसैमा आओस्, आदि मध्य अन्त्यको त्यस प्रकारको मंगलाचरण वेदव्यास अगाडि गर्नुहुन्छ। जन्माद्यस्य यतो न्वयादितरतस् तार्थेष्वभिज्ञः स्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। जन्माद्यस्य यतः, यतः माने यस्मात् जुन परब्रह्म परमात्मादेखि अस्य जगतः यो जगतको जन्म यानि प्राकट्य र आदि शब्दले पालन संहार हुन्छन्। केले सिद्ध छ यो? परमात्माबाटै प्राकट्य पालन र संहार भन्दा अन्वयात इतरतः, अन्वय र व्यतिरेकद्वारा यो सिद्ध छ। कारण सत्वे कार्यसिद्धम, कारणाभावे कार्याभावः। कारण भए कार्य बन्छ, बिना कारण कार्य बन्दैन। जस्तै माटो, पानी, चक्र, चिबर, दण्ड भए कुमालेले गाग्रो बनाउँछ। अन्वय अथवा बिना कुमाले गाग्रो बन्दैन। त्यस्तै कुमाले रूपी कर्ता नहुने हो भने गाग्रो वा माटाका बर्तन असम्भव हुन्छन्। त्यस्तै परमात्मा बिना यो ब्रह्माण्ड उत्पत्ति पालन प्रलय पनि व्यर्थ हुन्छन् भनेर अन्वय र व्यतिरेकद्वारा यो सिद्ध गरिएको छ। फेरि ऊ परब्रह्म कस्तो हुनुहुन्छ भन्दा अर्थेषु अभिज्ञः, सम्पूर्ण प्राणीहरूमा ज्ञान रूपले विराजमान हुनुहुन्छ परमात्मा। कुनै पनि व्यक्तिले अब यो काम गर्नलाई यसरी गर्छु भनेर पहिले विचार गरेर अठोट गरिसकेपछि मात्रै काम गर्दछ। प्रयोजन मनुद्देश्य न प्रवर्तते मन्दोपि। एउटा कुनै पागल व्यक्ति, लाटो व्यक्ति पनि यहाँ गएर त्यसो गर्छु भने लक्ष्य बनाउँछ र मात्रै त्यो काम गर्छ आदि आदि। यस्ता विवेक विचार दिने जो उहाँ परमात्मा ज्ञान रूपले सबैका हृदयमा विराजमान होइबक्सन्छ। र परमात्मा कस्तो पनि होइबक्सन्छ भने स्वराट स्वस्मिन महिम्नि राजतेति स्वराट, आफ्नै महिमामा उहाँ विराजमान होइबक्सन्छ। तेने ब्रह्महृदय आदि कवये, उहाँ परमात्माले आदि कवि भने ब्रह्मालाई सृष्टि प्रकरणमा ज्ञान प्रदान गर्नुभयो। प्रलयकालीन जलमा भगवान श्रीहरि शयन गरिबक्सेको थियो। उहाँका नाभिमा कमल उत्पन्न भयो, कमल गएर माथि फुल्यो, कमलमा ब्रह्माजी प्रकट हुनुभयो। उहाँलाई विचार आयो, मेरो आदिकर्ता को हो, म कोबाट उत्पन्न भएँ? उहाँले विचार गर्नुभयो। विचार गर्दा उहाँले पत्तो पाउनु भएन। कमलको नालबाट उहाँ तल जानुभयो, कसैलाई भेट्नु भएन। हजारौँ वर्ष जलमा अन्वेषण गर्नुभयो, पत्ता पाउनु भएन। आखिर आएर त्यही कमलमै बस्नुभयो। उहाँले व्यञ्जन वर्णका दुईटा शब्द सुन्नुभयो, त प, त प। तिमी तपस्या गर, तपस्या गर, अनि मात्रै मलाई जान्दछौ। यदि मानव भएर तप गर्दैन भने उसको ठिक उल्टो हुन्छ, पत, यानि पतन हुन्छ उसको। त्यसकारणले ब्रह्मालाई तप तप भनेर परमात्माले बोध गराउनु भयो। र ब्रह्माजी जस्ता व्यक्तिहरू पनि उहाँका विषयमा मोह प्राप्त गर्छन् भने अरू साधारणको त के लाग्यो? तेजो वारिमृदाम यथा विनिमयो यत्र त्रिसर्गो मृषा। जसरी सूर्यको किरण पानीमा पर्छ, त्यो किरणमा टहकिएको भित्रको सूर्य भित्तामा देखिन्छ, अथवा ऐना बाहिर आँगनबाट ढोकातिर ऐनाका माध्यमबाट सूर्यलाई घरभित्र प्रवेश गर्न सकिन्छ, घरभित्र पनि सूर्यको प्रकाश आउँछ, किन्तु न त ती भित्तामा देखिएका सूर्य सत्य हुन्, न ऐनामा भएका सूर्य सत्य हुन्, आकाशवर्ती सूर्य सत्य हुन्। त्यस्तै गरी परमात्मा मूल रूपले परम सत्य होइबक्सन्छ र परमात्मामा सतोगुण, रजोगुण, तमोगुण नभएर उहाँ निर्गुण परमात्मा होइबक्सन्छ। या जहाँ भनिएको छ यत्र त्रिसर्गो मृषा, असत्य हुन्छ। धाम्ना स्वेन सदा निरस्त कुहकम, परमात्माले आफ्ना ब्रह्म तेजले अज्ञ कुहक माने अज्ञानलाई निरस्त अत्यन्तै टाढा राखिबक्सेको छ। अज्ञान परमात्माका निकटमा आउनै सक्दैन। यस्ता भूत भविष्यत वर्तमान त्रिकालमा सत्य हुनुभएको, परम मायाभन्दा पर हुनुभएको परमात्माको धीमहि सशिष्या वयम ध्यायेम, शिष्यगणसहित हामीहरू ध्यान गर्दछौँ भनेर उहाँले मङ्गलाचरण गर्नुभयो। पहिलो वेदव्यासजीले यो श्लोकको अर्को पनि अर्थ गरिन्छ। यो निराकार ब्रह्मपरक भयो भने साकार ब्रह्मपरक पनि अर्को अर्थ गरिन्छ। जस्तै जन्मादेश यतः, यतः माने यत्र, कंस कारागारे, कंसको कारागारमा अस्य श्रीकृष्णस्य जन्म प्रादुर्भाव भयो। आदि शब्दले वसुदेवले दर्शन पाउनुभयो, चतुर्भुज रूप देखाउनुभयो र वसुदेवजीलाई यदि कंसात् बिभेषि त्वं तरिमां गोकुलम नय, यदि तपाईहरु कंसले डराउनु भएको छ भने मलाई गोकुलमा पुर्याउनुहोस्, म सद्योजात शिशु बनिदिन्छु आदि उहाँका पूर्वजन्मका सिद्धान्त आदिका प्रसङ्गहरू पनि वर्णन गर्नुभयो। र अनु माने पश्चात, इतरतः माने गोकुलादिक, जगाम अयात जगाम, भगवान श्री कृष्ण वसुदेवद्वारा गोकुल जानुभयो। अर्थेषु कार्य सम्पादनेषु, कार्य सम्पादन गर्नमा भगवान अथवा कंस वञ्चनादिषु भक्त रक्षणादिषु, कंसको लाई वञ्चन गर्नमा र भक्तहरूलाई कृपा गर्नमा अभिज्ञ सर्वज्ञ होइबक्सन्छ। स्वराट स्वैः स्वजनैः गोपा गोपबालकैः भक्तजनैर्वा राजते शोभते इति स्वराट। भगवान बालमुकुन्दको वा भगवान कृष्णचन्द्रको शोभा भक्तजनले अथवा आफ्ना ग्वालबाल सखाहरूद्वारा हुन्छ। भगवान केही ठुलो भइबक्स्यो, उहाँले वत्सचारण गर्न बाछा चराउन वनमा जानुभयो। ब्रह्माजी आउनुभयो, वनभोज गरेको देख्नुभयो। ब्रह्माजीलाई आश्चर्यचकित लाग्यो, यज्ञभोक्ता परमात्मा ग्वालबालसँग बसेर भोजन गर्दैछ, के अचम्म हो, साँच्चै ब्रह्म हो कि कुनै मनुष्यको बालक हो त भगवान कृष्ण भएर उहाँले चर्दै गरेका बाछा हरण गरेर गुफामा लगेर मोहिनी मन्त्र लिँदा सुताइदिनु भयो। भगवान बाछा नदेखेर खोज्न जानुभयो, यता ब्रह्मा आएर ग्वालबाललाई पनि लगेर मोहिनी मन्त्रले सुताइदिनु भयो। उता जाँदा बाछा छैनन्, यता आउँदा साथीहरू छैनन्। भगवान चकित भएर ध्यान दृष्टि लगाउँदा ब्रह्माले गडबड गरेको थाहा पाउनुभयो र भगवानले आफै नै ग्वालबाल र बाछा बनिबक्स्यो। सर्वम खलुइदम ब्रह्म नेह नानास्ति किञ्चन, अथवा जले विष्णु स्थले विष्णु विष्णु पर्वत मस्तके ज्वालामाला कुले विष्णु सर्वम विष्णुमयम जगत भन्ने जुन सिद्धान्त पुराण र वेदको सिद्धान्त हो, त्यसलाई चरितार्थ गर्दै आफै भगवान ग्वालबाल र बाछा बनिदिनु भयो। ब्रह्माजी फर्केर आएर हेर्दा यता पनि ग्वालबाल भोजन गर्दैछन्, बाछा चर्दैछन्, उता गएर हेर्दा मोहिनी मन्त्रले मुग्ध भएका निदाइराखेका छन्। सत्य के कतरे नीति ज्ञातुम निष्ठे कथञ्चन, कुन सत्य हुन् कुन असत्य हुन् ब्रह्माजीले छुट्याउन सक्नु भएन। अतएव मोह्यन्ति यत् सूरयः, भगवानका विषयमा ब्रह्माजी जस्ता व्यक्तिहरू पनि मोहित हुन्छन्। भगवान श्रीकृष्णमा तीन प्रकारको सृष्टि मृषा अपि अमृषावत प्रतीयते, असत्य हो। भगवान त्रिगुणात् भइबक्छन्, हाम्रो जस्तो पाञ्चभौतिक विग्रह होइन भगवानको, सत्वरजतमो त्रिगुणले बनेको होइन तापनि अज्ञानीका दृष्टिमा मृषा अपि अमृषावत प्रतीयते, सत्य झैँ देखिन्छ। धामना स्वेन सदा निरस्त कुहकम, धामना वृन्दावन धामना अथवा ब्रह्म तेजले आफ्ना शक्तिले निरन्तर अज्ञानलाई भगवान कृष्ण अत्यन्त टाढा राखिबक्सन्छ। भगवानलाई अज्ञानले स्पर्श गर्न सक्दैन। यस्ता भगवान कृष्णलाई, कृष्णको सत्यस्वरूप भगवानको सत्यम परम धीमहि, सत्यस्वरूप भगवानको हामी ध्यान गर्दछौँ भएर दोस्रो मंगलाचरण गरिएको छ। यसमा वेदका अर्थहरू पनि घट्छन्। वेदमा ब्रह्मका दुई लक्षण बताइएको छ, स्वरूप लक्षण र तटस्थ लक्षण। ब्रह्मको स्वरूप लक्षण हो सत्यम ज्ञानम अनन्तम ब्रह्म। ब्रह्म सत्य हो, ज्ञानमय छ, अनन्त छ। यहाँ सत्यम परम धीमहि भन्ने शब्दले त्यसको प्रतिनिधित्व गरेको छ भने अर्को वाक्य छ तटस्थ लक्षण यतो वा इमानि भूतानि जायन्ते, जसद्वारा यी सम्पूर्ण प्राणीहरूको प्रादुर्भाव हुन्छ, प्राकट्य हुन्छ। यहाँ जन्मादेश यतः यो शब्द छ, त्यसको प्रतिनिधि गर्ने। यसरी पनि अर्थ गर्दछ। ब्रह्मगायत्रीका 24 अक्षर यहाँ पुरै घट्छन्, परन्तु पाणिनि मुनिले मैत्रीगुप्त परिभाषणले भन्ने सूत्र लेख्नु भएको छ अथवा धातु लेख्नु भएको छ र मन्त्रलाई गोपनीय रूपले जप गर भनेर सिद्धान्त वर्णन गर्नुभएको हुनाले मन्त्रको व्याख्या गरिँदैन। जबकि पढ्ने बेलामा पठ व्यक्तायाम वाची, प्रष्ट गरी पढ, बुझ्ने गरी पढ भन्नुभयो, तर मन्त्र जप्ने बेलामा मैत्री गुप्त परिभाषणले गोपनीय रूपले मनमा नै जप गर भनेको हुनाले मन्त्रको व्याख्या गरिँदैन। यस्ता अनेकानेक अर्थहरू घट्छन्। यहाँ अर्को मङ्गलाचरणको अर्को श्लोक पनि छ। धर्म प्रोज्झित कैतवोत्र परमो निर्मत्सराणां सदां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यत्यत्र कृतिभिः शुश्रूषुभिः तत्क्षणा। धर्म प्रोज्झित कैतवः, वेदव्यासजी भन्नुहुन्छ मैले यो ग्रन्थमा कपट धर्म चाहिँ, छलकपट चाहिँ, अज्ञानमय धर्म चाहिँ मैले प्रोज्झित जरैदेखि उखेलेर फ्याँकेको छु। यसमा अधर्म भन्ने वस्तुको लवलेश नाम निशाना छैन। कस्तो धर्म छ त्यो भागवतमा भन्दा परम पर परमात्मा मियते निश्चियते अनेन इति, परमात्माको स्वरूप यही हो भनेर अङ्गुलीले निर्दिष्ट गरेर देखाउने धर्मको यहाँ वर्णन गरिएको छ। भागवतको धर्मलाई कसले जान्दछ त भन्दा निर्मत्सराणाम सदाम, जसलाई जसमा मत्सर दोष छैन। पर उत्कर्ष असहनम मत्सरः, अर्काको उत्कर्षलाई उन्नतिलाई जसले सहन सक्दैन त्यसलाई मत्सर भनिन्छ भने त्यस्तो दोषले रहित भएका, महाराज कल्याण गर्ने, तीन प्रकारका तापलाई उन्मूलन गर्ने, आदिदैविक, आध्यात्मिक, आदिभौतिक तापलाई उन्मूलन गर्ने कल्याणमय वस्तुको यहाँ अत्र थापना गरिएको छ अथवा त्यस्तो धर्मको यहाँ थापना गरिएको छ। त्यस्ता निर्मत्सर व्यक्तिले जान्न योग्य धर्मको यहाँ स्थापना गरिएको छ। श्रीमद्भागवते महामुनि कृते, वेदव्यासले तयार गरेको श्रीमद्भागवत भइसकेपछि किम्बा परै, अन्यत्र किन दौडधुप लगाउँछौ, अन्यत्र किन जान्छौ, अरू अनुशीलन किन गर्छौ, भागवतमै आनन्द ल्याऊ, भागवतको अनुशीलन गर। के छ त विशेषता भागवतमा भन्दा सद्यो हृदयवरुद्धकृतिभिः शुश्रूषुभिः तत्क्षणात्, शुश्रूषुभिः शर्त राखेको छ, सुन्ने इच्छा गर्ने, कृतिभिः पुण्यात्मा जनले, बिना पुण्यात्मा भागवत पाइँदै पाइँदैन। कोटि जन समुत्थेन पुण्य नैव तु लभ्यते, पद्मपुराणमा प्रमाण छ, पुण्य पनि छ। शुश्रूषु भने सुन्नको इच्छा गर्छ भने त्यसका हृदयमा आएर भागवत श्रवण गर्ने इच्छा गर्दैखेरि भगवान हृदयमा आएर विराजमान हुनुहुन्छ र उसले भागवत श्रवण गर्ने अवसर प्राप्त गर्दछ। यो दोस्रो श्लोक मङ्गलाचरण हो भने यहाँ तेस्रो मङ्गलाचरण पनि गरिएको छ। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमितद्रवसंयुतं पिबत भागवतं रसमालयं मोरहो रसिका भुवि भावुका। नितराम गमयति परमात्मा अनेन इति निगम, निगमो वेदः। निरन्तर परमात्माको बाटो देखाउने ग्रन्थको नाम हो निगम यानि वेद। यो भागवत के हो भन्दा वेद एउटा बगैँचा हुन् भने वेद रूपी बगैँचामा फलेको फल भागवत हो। निगम कल्पतरो हो गलितम फलम, कस्तो फल? गलितम सुपक्वम, राम्ररी पाकेको फल हो। वेदको बगैँचाबाट कसले टिपेर ल्यायो त भन्दा सुखमुखादमृत द्रव संयुतम, सुखदेवजीका मुखारविन्दबाट अमृतमय रसले युक्त भएको भागवत प्रकट भए। यानि यो जगतमा वेदव्यासजीले, सुखदेव स्वामीले यसलाई टिप्नुभयो, तयार गर्नुभयो पिताजीले, पुत्रले यसलाई धरतीमा ल्याएर प्रचार प्रसार गर्नुभयो सुखदेवजीले। पिबत भागवतम रसम, यो भागवत रूपी रस पिबत निरन्तर पान गर, कहिलेसम्म? आलयम मोक्ष पर्यन्तम, जहिलेसम्म मोक्ष हुँदैन। अथवा रसमालयम, यो रसको भण्डार हो, यसलाई पान गर। कहिले कहिले भन्दा मुहु बारम्बार पान गर, एकपल्ट सुनौ, अर्कोपल्ट सुनौ, अर्कोपल्ट आनन्द ल्याऊ। कसलाई भनिएको छ यो भन्दा दुईटा सम्बोधन छन्, भुवि रसिकाः भुवि भावुकाः। भूमण्डलमा रसास्वादन गर्नमा कुशल भएका हे मानव हो, भावना गर्नमा कुशल बुद्धि भएका हे महामानव हो, बारम्बार श्रवण गर, बारम्बार पान गर यो भनेर तेस्रो मङ्गलाचरण गरियो। परन्तु यहाँ के आयो कुरा भने पहिले भनियो निगमकल्पतरोर्गलितं फलम, अगाडि भनियो पिबत भागवतम रसम, यो रस हो कि फल हो त यो भनेर उहाँले भन्दा हुँदी भागवत रस हो कि फल हो त भनेर भन्दा हुँदी फल हो कि रस हो त यो भन्दा हुँदी फल भनौँ भने पिबत भागवत रसम भन्ने शब्द छ, रस भनौँ भने निगम कल्पतरोर्गलितम फल भनिएको छ, यो के हो त भन्दा फलमेव रसम रसमेव फलम, यो फल नै रस हो, रस नै फल हो। कस्तो त भन्दा नवनीत जस्तो, नौनी जस्तो अथवा मिश्री जस्तो। मिश्रीलाई फल भनौँ भने बोक्रा छैनन्, भित्र गुटी पनि छैन, यसलाई होइन त रस भनौँ भने अरू पानी दुध जस्तो जहाँ आधार बिना नरहन सक्ने पनि हुँदैन, यो जहाँ राखे पनि हुन्छ। त्यस कारणले यो मिश्री जस्तो मुखमा राख्दा पनि स्वाद आउने, भित्र पनि फाइदा गर्ने, रसिलो तुरन्त इनर्जी दिने रसमय फल हो भनेर भागवतजीलाई यस प्रकारले तीनवटा यहाँ मङ्गलाचरण गरिएको छ। अगाडि ऋषिहरूले भन्नुभएको छ, अगाडिको प्रसङ्ग छ, एउटा नैमिषारण्य नामेको क्षेत्र छ। नैमिषारण्य क्षेत्रमा शौनक आदि गरेका 88,000 ऋषिहरू एक समय तपश्चर्या गर्नुहुन्थ्यो। हुन त अलिकति धेरथोर पनि हुनुभयो होला ऋषिहरू, तर गणनाको समयमा एकपल्ट 88,000 पुग्नु भएको थियो। 1000 वर्ष पर्यन्त समाप्त हुने यज्ञादि कर्म गरेर बस्नु भएको थियो। 18 पुराणका वक्ता सूत पौराणिक मुनि उहाँ एक दिन पुग्नुभयो। बेलुका ऋषिहरूले स्वागत सम्मान गर्नुभयो, आनन्दले विराजमान हुनुभयो सूत पौराणिक मुनि। भोलिपल्ट प्रातःकाल उहाँले आफ्नो नित्य कर्म हवनादि कर्म सकेर आनन्दले विराजमान भएका अवस्थामा ती 88,000 ऋषिहरूका प्रतिनिधि शौनकले प्रश्न गर्नुभयो, त्वया खलु पुराणानि सेतिहासानि चानघ आख्यातान्यप्यधीतानि धर्मशास्त्राणि यान्युत। त्वया खलु पुराणानि, तपाईले 18 पुराण अध्ययन गर्नुभएको छ। शौनकादि ऋषिहरू भन्नुहुन्छ तपाईले 18 पुराणको अध्ययन गर्नुभएको छ, धर्मशास्त्र पनि पढ्नु भएको छ। अरू ऋषिहरू एउटा दुईवटा पुराण अध्ययन गर्छन्, तपाईले 18 पुराण वेदव्यास अध्ययन गर्नुभएको छ। ती 18 पुराणको अध्ययन गर्दा हुँदै तपाईले आत्मालाई शान्ति हुने कुरा के भेट्नुभयो? येनात्मा सम्प्रसीदति अथवा आत्मा प्रसन्न हुने कुरा के भेट्नुभयो? एउटा प्रश्न। अर्को प्रश्न, भगवान श्रीकृष्णको धराधाममा प्रादुर्भाव हुनुको कारण के हो? भगवानको धराधाममा प्रकट्य हुनुको कारण के हो? अर्को प्रश्न। भगवानका कला कति छन्? भगवान कस्तो कलाकार हो? अर्को प्रश्न। भगवानका अवतार कति छन्? भगवानका अवतार कति छन्? र भगवान श्रीकृष्णले दिव्य लीला गरेर, लीला सम्वरण गरेर दिव्य धाममा फिर्ता सवारी भएपछि धर्म कसका शरणमा गयो? यस प्रकारले ऋषिमुनिहरूले, शौनकादि ऋषिहरूले छवटा प्रश्न गर्नुभयो। छवटा प्रश्न सारी गरिसकेपछि अगाडि अब शुकदेवजी आफ्नो गुरुको मंगलाचरण गर्नुहुन्छ।